भयो। उल्टो हामीले मेरो फ्यामिलीहरूले खोज्ने हो भनेदेखि 10 करोडभन्दा बढी उसँग लिनुपर्छ, त्यस्ता काण्डहरू छन्। तर हाम्रो फ्यामिली चाहिँ पहिल्यैदेखि कसरी मैले भने ब्रिटिस लाउरे हुनुहुन्छ मेरो हजुरबा, हजुरबाको साथमा थियौँ र हजुरबाले पाल्नुभयो, हामीलाई ठुलो बनाउनु भयो, बिजनेसमा पनि हजुरबाले लाउनु भयो। स्टिल म बिजनेस होल्डर, सिङ्गिङ मेरो एउटा पार्ट, मेरो एउटा हबी मात्र हो। सो अब यस्तै चलेको छ। र मेरो फ्यामिलीले खोज्ने हो भने मेरो बिहेमा भएका खर्च नै छन्, 10 लाखको त मेरो फ्यामिलीले बिहे गरिदिएको हो, त्यो खोजिएको छैन। मेरो आमाले स्वयं सुनहरू सबै ज्वाइँलाई भनेर बिहेको दिन उसलाई सुन दिएका पनि छन्। यस्ता कुराहरूलाई चाहिँ उहाँले जहिले पनि मलाई आरोप गर्नुभयो, आरोप लाउनुभयो, जुन भोगाई आज मैले भोगिरहेको छु। सो 1 करोड 6 लाख सरस्वती मेरो श्रीमती
सबै चाहिँ 1 करोड 6 लाख एनी how कमाऊ, एनी how 1 करोड 6 लाख कमाऊमा परेको दिमागहरू लागेको छ जति पनि छ। यो सबै मैले चाहिँ बुढोलाई मैले प्रेसर दिँदै दिएन, किनभने उसको कमाइले ऊ आफै पालिन पुग्थेन।
पुँजीमा
सो म मेरो आफ्नो कमाइ खान्थेँ, ऊ उसको कमाइ खान्थेँ, किनभने उसको कमाइले ऊ आफै पालिन पुग्थेन। सो म मेरो आफ्नो कमाइ खान्थेँ, ऊ उसको कमाइ खान्थेँ।
भएछ कि 3 वर्ष अगाडि दुबईको सेक्युरिटीमा 20 महिना बस्नुभयो, महिनाको 2000 स्यालेरी खानुहुन्छ। यो मसँग एग्रिमेन्ट छ उहाँको म्यान पावरको। त्यति बेला जाँदाखेरि 4 लाख, 4.5 लाख मेरो हातबाट पैसा क्यास दिएको छु, त्यो पनि तिर्नु भएको छैन। र बिचबिचमा कन्ट्याक्ट हुँदाखेरि त्यो पैसा तिर्दैनौ पनि भने बिचबिचमा, त्यो पनि आजसम्म तिर्नु भएको छैन। र यति दुःख लाग्छ कि श्रीमती हो भने दसैँ तिहार, कहाँ गई, के गरी, कहिले बिरामी भयो, के गर्यो, यो अवस्थाहरू कहिले पनि सोध्न उहाँलाई इच्छा लागेन, सोध्नु पनि भएन। मलाई त अब 6 वर्ष अगाडिदेखि डिभोर्स माग्दा डिभोर्स दिनु भएन, के नै सोध्नु होला र मलाई चिन्ता पनि भएन।
कुरा के हो, कसले बढी गाली गर्यो, डिटेल्स हेर्नुपर्छ। त्यो डिटेल्स नहेरिकन एकतर्फी गुन्डागर्दी, मैले भने अपहरण तरिकाले लगिएको छ, हामीलाई अपहरण तरिकाले गरिएको छ। यो सबै चाहिँ 1 करोड 6 लाख एनी how कमाऊ, एनी how 1 करोड 6 लाख कमाऊमा परेको दिमागहरू लागेको छ जति पनि छ।